बुढा त भात पकाउँछ, आइज न मेरो बुढासँग गर, त्यस्तो भन्छ नि। त्यो कुन ठाउँ कस्तो हो के त्यो शब्द बोल्न सुहाउँछ, कस्तो खालको केटी हो के त्यो?
कुन खालको केटी होला नि,
म कमेन्ट पनि देखाइदिन्छु, म यहाँ रहेछ भने चाहिँ होइन, म बरु उहाँको नाम र उयो गर्छु। त्यसरी बोलिँदैन नि त, जस्तो सुकै होस् आफ्नो बुढासँग। अहिले यसैले पनि मेरो बुढासँग भनौँ भने त्यो राम्रो शब्द हो, त्यो बुढाले सुनो, त्यो बुढाले हेऱ्यो भने त्यो राम्रो हुन्छ।
कस्तो खालको होला छ्या, मैले त हेरेको
त्यो कस्तो खालको सोच हो होइन, त्यस्तो बोल्नु हुँदैन क्या। हो तपाईँलाई मन परेन त बरु जे गाली गर्नु न, हप्काउनु तप्काउनु, त्यसले गल्ती गर्छ त्यो होइन।
होइन, मेरो दाइसँग मेरो भाइसँग भनेको के।
दाइ भाइ पनि किन भन्नु, दाइ भाइ पनि भन्न मिल्दैन क्या। भनिसके बरु जे भन्नुहोस्, गाली गर्नुहोस्, चित्त बुझेन भने त्यो रुबी यस्तै छे, त्यो रुबी खत्तम, त्यो रुबीलाई दुनियाँ थरी लेख्नुहोस्, म रिसाउँदिनँ। किनभने युट्युबमा हालिसकेपछि पछाडि एक दुईवटा कुरा नराम्रो आउँछ, कमेन्ट आउँछ, त्यसमा हामी रिसाउन पनि मिल्दैन। तर मलाई हिजो चाहिँ कस्तो नरमाइलो लागेको क्या। अब मेरो बुढीलाई मात्र भने होइन, अरू कसैलाई पनि मेरो बुढासँग आएर भन्न चाहिँ सुहाउँदैन, चाहे त्यो बाहिर घरभित्रको होस् चाहे बाहिरको होस्। किनभनेदेखि एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा रथको दुई पाङ्रा भन्छन्। अनि तपाईँ आफ्नो श्रीमानलाई चाहिँ अर्काको केटीसँग चाहिँ त मेरो बुढासँग मेरो बुढा त्यस्तो शब्द बोल्छन्, त्यो कहाँसम्मको तपाईँको कुन संस्कारले दियो, त्यो मान्दैन क्या। त्यो हो बरु झगडा हुन्छ अलिकति युट्युबमा, अलिकति होइन कन्ट्रोभर्सी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर बुढा नै लगाइदिन्छु लेख्छ भने त्यो चाहिँ कसले सपोर्ट गर्छ त त्यो कुरामा भन्नु त? मैले त्यो बिचरा त्यो बुढाले त्यही भिडियो त्यही कमेन्ट चाहिँ त्यो उसकै घरको बुढाले हेऱ्यो भने पनि कस्तो खालको रहेछ हौ मेरो बुढी। कहिले पनि त्यसरी चाहिँ होइन आफ्नो श्रीमानलाई चाहिँ अर्काको छोरी मान्छेसँग त्यसरी दाज्नु कहिले पनि हुँदैन, चाहे आफ्नो बुढा होस्, चाहे आफ्नो दाइ होस्, चाहे आफ्नो भाइ होस्। आफ्नो फ्यामिली भनेको जस्तो सुकै भए पनि राम्रा हुन्छन् हो। आफ्नो फ्यामिलीमा कोही मान्छे जाँड खाएर लडेका हुन्छन्, त्यो पनि आफ्नै फ्यामिलीको हो होइन। नराम्रो भन्ने कुरा मैले भन्न खोजेँ होइन, तपाईँहरू पनि आफै सोच्नु कस्तो शब्द हो त्यो चिज भनेको। त्यो शब्द मलाई चित्त नबुझेको शब्द चाहिँ त्यो हो। चाहे कसैसँग पनि त्यो हुन्छ नि, अब मेरो बुढासँग त्यो त राम्रो शब्द हो त, कस्तो नराम्रो शब्द हो त, के भन्न खोजेको त, त्यो त सुहाएन नि त, त्यसरी त बोलिँदैन नि त। हामी
बुढालाई बाँड्दो हुन्छ, अलिकति पनि लाज छैन, शरम छैन? मैले तपाईँको बुढालाई मागेको हो र तपाईँको बुढाले जे पनि आओस्, चाहे के भन्छ मलाई रानी जस्तै राखोस्, के तपाईँको बुढासँग अलिकति पनि दिमाग छैन? कस्तो कस्तो आउँछन् हौ मान्छेहरू पनि, छ्या।
मैले पनि जिन्दगीमा यस्तो कमेन्ट देखेको थिइनँ।
होइन, के मेरोमा देख्नुभयो तपाईँले सौता बनाउन तयार हुनुभयो, यो म सोध्दैछु।
कैसे कैसे लोग रहते इस दुनिया में।
होइन आयो होइन, एउटा हुन्छ नि मान्छेले, एउटा हुन्छ मान्छे भएर सौता कि आफ्नै के भन्छ बहिनीले पनि आफ्नो भिनाजुसँग अलिकति जिस्केपछि त्यो दिदीको मन अलिकति चसक्क हुन्छ हो कि होइन भन्नु त? किन जिस्क्यो, किन ऊहरू बढी किन बोलिराख्दैछन् भन्छ। उहाँहरू त आफ्नै बुढालाई बाट्नु ए दिजु यस्तो गरेपछि त कसम भनेको तपाईँको घरमा म आशीर्वाद दिँदैछु नि, तपाईँको घरमा 10वटा तपाईँकोमा।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि न्यू भिडियो एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज पनि म घरैबाट भ्लग स्टार्ट गर्दैछु, किनभनेदेखि अब आज पनि बाहिर कहीँ गइएन, कहीँ केही खासै कामै थिएन मेरो आज, त्यही भएर आज मैले घरैबाट भ्लग स्टार्ट गरेको। यहाँ मेरो बुढोले चाहिँ आज चक्लेट डे हो कि, ए कस्तो खालको हुनुहुँदो रहेछ,
बिस्कुट दे. चक्लेट कहाँबाट ल्याउनु?
चक्लेट डेमा बिस्कुट बोकेर आउनुहुन्छ, कस्तो खालको हाउ मान्छे हो क्या। न हिजो त्यो प्रपोज डे रोज डेमा न केही दिनुभयो न केही दिनुभयो, जय चक्लेट डेमा पनि केही छैन। मेरो बुढा जस्तो त नि साथीहरू कसैको बुढो नपरोस् क्या, कुनै डेमा न केही सरप्राइज दिनु जानेको छ, न कहिले बुढीलाई केही दिनु जानेको छ होइन, केही दिनु छैन।
नपरोस् नपरोस् नपरोस्।
कति अरूको बुढाको सरप्राइज हेर्दै आँखा यस्तो पार्दै बस्नुपर्छ, केही दिनु पनि हुन्न, कस्तो बिउरै नभएको,
बिस्कुट खान, बिस्कुट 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 चक्लेट खाने केटाकेटी होस्, आइसलाई चक्लेट चाहिन्छ ल। चिया बना न।
कस्तो खालको कि चक्लेट डेमा चक्लेट ल्याउनु छोडेर केही नलिकन आउनुभएछ।
ल यहाँ कागती छ, कागती खा।
खान्न
ल यो कागती खा त, ल न यो कागती खा।
कस्तो, मलाई कागती खानु मन छैन, खान्न म खान्न चक्लेट, ए चक्लेट खान्छु म, कागती खान्न।
ल आज कागती डे होला। आ
मलाई कसरी हुन्छ चक्लेट ल्याएर दिनुपर्छ, मैले अहिले भनेको छु। न मैले अस्तिदेखि भनेको बुढा चक्लेट डे आउन आँटिरहेछ, चक्लेट डे आउन आँटिरहेछ भने कस्तो बेहोरा छ्या।
चक्लेट ल भरे निकालेर
एउटा मुला चक्लेट दिन पनि कति लोभ लागेको हौ।
चिया पकाएर चिया खाउँ।
मेरो फेभरेट किटक्याट हो नि, किटक्याट दिनु यसो बुढीलाई छैन हौ साथीहरू।
किटक्याट त्यस्तो उल्टा
हेर्नु मेरो मात्रै बुढा यस्तो हो कि तपाईँहरूको पनि यस्तो हो? यसो कमेन्ट गर्नु। कहिले कुनै केहीमा केही यसो बुढीलाई गिफ्ट दिउँ, यो दिउँ, बुढीलाई यो मनपर्छ त्यो मनपर्छ भन्ने पनि छैन।
छैन छैन छैन।
मैले चाहिँ दिन्छु कति गिफ्टहरू सरप्राइजहरू दिन्छु, तर मलाई त जिन्दगीमा एउटा गिफ्ट भनेको यही दिदीले दिनुभएको थियो अस्ति नै, यही हो, यही दिनुभएको, अरू केही छैन।
अनि त्यही हो साथीहरू, अब गिफ्ट दिए पनि नदिए पनि के गर्नु, अब आफ्नो बुढो त्यस्तै परेपछि अब चुप लाग्नु बस्नु त होला नि। अनि अब त्यही हो, अब घरमा भनेको अहिले म र बुढो मात्रै छौँ। अब आयुष पनि स्कुल, मुमा बिहेमा जानुभएको छ, ड्याडी ड्युटी, रुबी पनि आफ्नै काममा। अनि त्यही भएर यहाँ चिया पकाउनु पऱ्यो, चिया र बिस्कुट खानु पऱ्यो। चार्लीलाई माथि जिस्काउँदै हुनुहुन्छ हाम्रो चारू। मेरो चारू आज नुहाएर कस्तो ह्यान्डसम भएको छ, चारूलाई नुहाइदिएँ ओरे होइन। अनि त्यस पछाडि अब यहाँ चिया पकाएर चिया चाहिँ खानु पऱ्यो। अनि त्यस पछाडि खाना पकाउने बेला हुन्छ, खानासाना पकाउनु पऱ्यो। यो फ्रिजमा डङ्गै आइस जम्मा भएको थियो र मैले यो फ्रिज खोलिदिएको, पानीको धारा बगिरहेछ यहाँ हेर्नु न, आइस कति धेरै जमेको छ हेर्नुहुन्छ। पग्लेको अहिले त आधी उधी त आम्मामा यस्तो धेरै जमेको छ नि।
मेरो आज भनेको स्पेसल हाम्रो अब चक्लेट दिएको दिन, अब हामीले चाहिँ खाँदैछौँ एकदम बिस्कुट डे होइन।
यो लोभी बुढो परेपछि चाहिँ ए
के लोभी बुढो हो, थपकन आफूले पनि किनेर खान सकिहालिन्छ नि।
चाउचाउ रहेछ।
हँ तैँ खाए चाउचाउ चाहिँ, म चाहिँ खाँदिनँ।
मलाई अमिलो पिरो खानु मन लागेको छ।
ठ्याट अमिलो पिरो कति खान्छस् आम्मामामामा।
म यो चिया खाइसकेर कि
चिया खाइसकेर चाउचाउ खान्छस्?
खोर्सानी काट्छु, कागती निचार्छु, प्याज काट्छु, चट्टसँगले अमिलो पिरो पारेर गर्दै
अँ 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 जहाँ हेरो त्यहीँ चार्लीको भुत्ला हुन्छ हो। आम्मामामामा हाम्रो घरमा त म चमेच लिएर आउँछु, खै खै पक्रिँदै गर्दा चमेच लिएर आउँछु।
त्यस्तै हुन्छ हौ यो पप्पीहरू भएको घरमा नि साथीहरू, जसको घरमा पनि विचार गर्नु कि पप्पी भएको घरमा काहीँ पनि भुत्ला बिनाको हुँदैन, जहीँ पनि भुत्ला हुन्छ, जहीँ पनि। चार्लीको भुत्ला नभएको ठाउँ हुँदैन। चार्लीको भुत्ला भएन भने त घरै शुद्ध हुँदैन।
हो र?
त्यहाँ बिस्कुट सबै खाइसक्ने होइन, म मेरो छोरालाई दिएर आउँछु।
कहाँ गयो हौ?
छोरालाई दिनु,
के गर्न गयो?
मेरो छोरालाई ल ल काले के त्यो खाऊ, बिकुताइदिएको छु नि त, नु खाऊ खाऊ ल। त्यहाँ बसेर खाऊ नि, त्यहाँ जाने होइन कुचु कुचु गर्दै। चार्ली लगाऊ भित्र, चार्ली माथि छ नि त, चार्लीलाई दिएको नि, चार्लीलाई चाहिँ नदिनु, त्यसले पनि खान्छ त बिस्कुट।
खान्छ
बिहान मासु भात खाएर छ टन्न, अनि त्यसलाई भोक लाग्यो।
है।
एकचोटि मुसेर एक बटुको दिएँ, त्यो खाइसक्यो। अनि फेरि अगाएन होला जस्तो लागेर अनि फेरि एक बटुको। मलाई चाहिँ कस्तो लाग्छ भने चार्लीले बटुकामा
होइन क्या, यता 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 पल्टाएर म साथीहरूलाई एउटा कुरो भन्छु।
भात छोडुन्जेलसम्म खायो भने
हेर्नु साथीहरू होइन, मलाई अब चित्त बुझेको भन्नु कि नबुझेको भन्नु होइन, हिजो रुबीले के भनेको थिए भने मलाई भात पकाउने केटा पाए हुन्थ्यो भनेको थिएँ होइन। म भात पकाउने केटासँग चाहिँ विवाह गर्छु, म बरु लुगा धुन्छु, म बरु म सबै त चाहियो भनेकी थिएँ, केटा भयो भनेको थिएँ।
म सबै त गर्छु, मलाई भात पकाइदिने केटा चाहियो भने, केटा भयो भने चाहिँ म बिहा गर्छु।
अब मैले चाहिँ मेरो सिद्धान्त चाहिँ के हो भने, अब ऊ भनेको एउटा भर्खरको बिहे नगरेको केटी होइन, बिहे नगरेको केटी, अब ऊ भनेको अब हाम्रो अब आफ्नो बहिनी होइन, उसको जस्तो सुकै बेहोरा भए पनि, जस्तो सुकै खत्तम कुरा भए पनि आफ्नो भनेको आफ्नै हुन्छ नि त, पराईको त हुँदैन नि त। अब यिनीहरू जतिसुकै झगडा गरे पनि, जतिसुकै नराम्रो भए पनि, जे भने बुवा ऊ भनेको यो भनेको बुहारी बुहारी नै हो, भाउजू भाउजू नै हो, त्यो बुइनी बुइनी नै हो होइन, त्यसमा कुनै दुई मत छैन हो। यिनीहरूको कुरा मिल्दैन, त्यो पनि ल्याङल्याङ गर्छ, त्यो पनि झगडा गर्छ, यो पनि झगडा गर्छन्, यिनीहरूको ल्याङल्याङ छ, यिनीहरूको उठीबासै छ होइन, त्यो आफ्नो ठाउँमा छ, झगडा हो, त्यसलाई हामीले पनि साम्य बनाउन खोजिरहेछौँ। कहिलेकाहीँ यिनीहरूले भ्लगमा पनि ल्याएर देखाउँछन्, के गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई एउटा कुरा चाहिँ म के भन्छु भने, मलाई चित्त नबुझेको कुरा के हो भने, एकजना हाम्रो सब्सक्राइबर हुनुहुन्थ्यो, हुन त धेरैजना सब्सक्राइबर हुनुहुन्छ, उहाँप्रति धेरै माया होइन, तर मलाई एउटा कुरा चित्त नबुझेको भनेदेखि, मलाई कहाँ चित्त बुझेन भनेदेखि कमेन्टमा के लेख्नु भएको थियो भने, मेरो बुढासँग बिहे गर्न त
बुढासँग कसैले बिहा गर्नुहुन्छ?
होइन, त्यो राम्रो शब्द हो। आफ्नो बुढीले त्यस्तो शब्द लेख्छन् त्यो बहिनीलाई, लो कुनै केटासँग बिहे गर्न त, फल्नासँग गर्न त, ए तेरो भाइ मेरो दाइसँग गर, मेरो भाइसँग गर, फल्ना केटासँग गर भनेर जेसुकै लेख्नु, गाली गर्नु, हप्काउनु दप्काउनु त्यो तपाईँहरूको अधिकारमा पाउनुहुन्छ, गर्नुहोस्।
मेरो भाइ मेरो दाइ भनेको
तर त्यसरी मेरो बुढा त भात पकाउँछ, आइज न मेरो बुढासँग गर, त्यस्तो भन्छन्, त्यो कुन कस्तो हो के? त्यो शब्द बोल्न सुहाउँछ, कस्तो खालको केटी हो के त्यो?
कस्तो खालको केटी होला नि,
म कमेन्ट पनि म देखाइदिन्छु, म यहाँ रहेछ भने चाहिँ होइन, म बरु उहाँको नाम र उयो गर्छु, त्यसरी बोलिँदैन नि त। जस्तो सुकै होस् आफ्नो बुढासँग, अहिले यसैले पनि मेरो बुढासँग बिहे गर्न भनौँ भने त्यो राम्रो शब्द हो, त्यो बुढाले सुनो, त्यो बुढाले हेरो भने त्यो राम्रो हुन्छ।
कस्तो खालको होला मैले त हेरेको
त्यो कस्तो खालको सोच हो होइन?
होइन, त्यस्तो बोल्नु हुँदैन क्या। हो तपाईँलाई मन परेन त बरु जे गाली गर्नु न, हप्काउनु तप्काउनु त्यसले गल्ती गर्छ त्यो त्यो होइन।
होइन, मेरो दाइसँग मेरो भाइसँग भनेर चाहिँ के हुन्छ,
दाइ भाइ पनि किन भन्नु, दाइ भाइ पनि भन्न मिल्दैन क्या। भनिसके बरु जे भन्नुहोस्, गाली गर्नुहोस्, चित्त बुझेन भने त्यो रुबी यस्तै छे, त्यो रुबी खत्तम, त्यो रुबीलाई दुनियाँ थरी लेख्नुहोस्, म रिसाउँदिनँ। किनभने युट्युबमा हालिसकेपछि पछाडि एक दुईवटा कुरा नराम्रो आउँछ, कमेन्ट आउँछ, त्यसमा हामी रिसाउन पनि मिल्दैन। तर मलाई हिजो चाहिँ कस्तो नरमाइलो लागेको क्या। अब मेरो बुढीलाई मात्र भने होइन, अरू कसैलाई पनि मेरो बुढासँग आएर बे गर्न भन्न चाहिँ सुहाउँदैन, चाहे त्यो बाहिर घरभित्रको होस् चाहे बाहिरको होस्। किनभनेदेखि एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा रथको दुई पाङ्रा भन्छन्। अनि तपाईँ आफ्नो श्रीमानलाई चाहिँ अर्काको केटीसँग चाहिँ त मेरो बुढासँग, मेरो बुढाले त भात पकाउँछ त, आइज मेरो बुढासँग बस, मेरो बुढासँग बिहे गर, त्यस्तो शब्द बोल्छन्। त्यो कहाँसम्मको तपाईँको कुन संस्कारले दियो, त्यो मान्दैन क्या। त्यो हो बरु झगडा हुन्छ अलिकति युट्युबमा, अलिकति होइन कन्ट्रोभर्सी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर बुढा नै लगाइदिन्छु त मेरो बुढासँग बिहे गर्न आइज, मेरो बुढासँग बिहे गर, त्यस्तो त्यो सुहाउँदैन। जोसुकै होस् त्यस्तो कुरा लेख्न मिल्दैन।
त्यस्तो चाहिँ नलेखिदिनु है।
त्यो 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 नराम्रो होइन, मैले लेख्नुभयो भनेर गाली गरेँ होइन, त्यो सोच खतम लाग्यो मलाई, त्यो नराम्रो हो। भोलि पनि भोलि कसैले त्यस्तो लेख्छ भने त्यो चाहिँ कसले सपोर्ट गर्छ त त्यो कुरामा भन्नु त?
हौ
मैले त्यो बिचरा त्यो बुढाले त्यही भिडियो त्यही कमेन्ट चाहिँ त्यो उसकै घरको बुढाले हेऱ्यो भने पनि कस्तो खालको रहेछ हौ मेरो बुढी मसँग बेगर भन्ने कुरा। न रुबीसँग उसको एज मिल्छ, न रुबीको बानी बेहोरा मिल्छ, न उयो गर्छ। खराब छ थाहा छ, मान्छु नराम्रो छ त्यसको बानी बेहोरा, त्यसको बोलीचाली पनि खतम छ, त्यसको बेहोरा पनि नराम्रो छ, त ठिक छ। तपाईँहरूले गाली गर्नुहुन्छ त्यसलाई, हप्काउनुहुन्छ, यो रुबी त कस्ती खालकी छे, यो रुबी त नराम्री छे, यो रुबी यस्ती छे उस्ती छे भन्नुहुन्छ, त्यो ठिक छ, त्यो मान्छु भन्नु। त्यसमा यो चार्ली फेरि बोलेपछि यो बोको मेरो हात गलो।
कराउन चारु उहाँ पल्लो घरमा उहाँ ऊ छ नि त, एउटा सानो कुकुले आएर
अनि मलाई कस्तो नराम्रो लाग्यो क्या त्यस्तो अर्काको श्रीमान श्रीमती जस्तो कुरा होइन।
हो त नि,
मेरै बुढीले पनि त्यस्तो शब्द भोलि बोली भने म यसमा राम्रो मान्दिनँ। भ्लगिङ भनेको एउटा रमाइलो। चार्ली हो, चार्लीले त कति साह्रो
बोल्न दिँदैन। उहाँ पल्लो घरमा हेर्नु न, उहाँ एउटा त काले पपी आइरहेछ।
त्यो मिल्दैन। जे जस्तो होस् आजसम्म लेख्नुभयो, तर आइन्दादेखि मेरो मात्र युट्युब च्यानलमा होइन, कसैको युट्युब च्यानलमा गएर यो मेरो चार्ली घरको चार्ली छ, रुबीभन्दा धेरै गनगन छ।
नानी चुप लाग्न, चारु चुप लाग्नु छोरो, चुप लाग्यो देख्नु।
त्यसरी कहिले पनि त्यसरी चाहिँ होइन आफ्नो श्रीमानलाई चाहिँ अर्काको छोरी मान्छेसँग त्यसरी दाज्नु कहिले पनि हुँदैन। चाहे आफ्नो बुढा होस्, चाहे आफ्नो दाइ होस्, चाहे आफ्नो भाइ होस्, आफ्नो फ्यामिली भनेको जस्तो सुकै भए पनि राम्रा हुन्छन्। हो, आफ्नो फ्यामिलीमा कोही मान्छे जाँड खाएर लडेका हुन्छन्, त्यो पनि आफ्नै फ्यामिलीको हो होइन। नराम्रो भन्ने कुरा मैले भन्न खोजेँ होइन, तपाईँहरू पनि आफै सोच्नु कस्तो शब्द हो त्यो चिज भनेको। त्यो शब्द मलाई चित्त नबुझेको शब्द चाहिँ त्यो हो। चाहे कसैसँग पनि त्यो हुन्छ नि, अब मेरो बुढासँग बिहे गर, मेरो बुढासँग यस्तो गर, मेरो बुढासँग, त्यो त राम्रो शब्द हो त, कस्तो नराम्रो शब्द हो त? के भन्न खोजेको त त्यो त सुहाएन नि त, त्यसरी त बोलिँदैन नि त। हामी त बोल्दैनौँ त। हामी बरु दुई तिनवटा कुरा रेलामा भिडियो बनाउँदाखेरि दुईवटा कुरा जान्छ होला, होस् न त एउटा दुईवटा बोलिदिउँ न त भनेर बोलिन्छ होला। तर त्यो बुढासँग होस्, भोलि मेरो बुढीसँग, त मेरो बुढीसँग बिहे गर्न त भन्न मैले सुहाउँछ?
Cool down cool down cool down cool down. यसरी रिसाउनु हुँदैन।
कुल डाउन होइन क्या,
म पानी ल्याउँ, चिसो पानी यसो छ्याप्दिउँ।
रिसाएको होइन क्या, मलाई नराम्रो लागेको चाहिँ कुरा त्यो हो साथीहरू होइन।
नराम्रो त नराम्रै वर्ड हो नि, त्यो त सुन्दैखेरि नराम्रो लाग्ने वर्ड हो नि।
किनभने त्यो सुन्नु पनि सुहाउँदैन होइन। हुन त यो कुरा पनि मैले भ्लगमा भन्ने त थिइनँ, तर पनि म जस्तै अरू पनि युट्युबरहरू हुनुहुन्छ, उहाँहरूकोमा पनि गएर त्यस्तो कमेन्टहरू लेख्नुहुन्छ होला, त्यस्तो गर्नुहुन्छ होला, बा सधैँ योभन्दा अगाडि पनि उहाँले त्यस्तो कमेन्ट लेख्दै हुनुहुन्थ्यो कि भनेर आइन्दादेखि आफ्नो घरको फ्यामिली कसैको फ्यामिलीसँग जोड्ने काम नगर्नु। किनभने आफ्नो घरको फ्यामिलीभन्दा ठुलो सम्पत्ति संसारमा केही पनि हुँदैन, त्यो तपाईँहरूलाई राम्रोसँगले थाहा छ होला। तर मलाई चित्त दुखेको भन्दा पनि मन नपरेको शब्द चाहिँ के हो भने, मेरो बुढा छ त भात पकाउने, मेरो बुढासँग आएर बिहे गर्न त कस्तो मजाले लेखिदिनु भएको छ क्या। अब
हेर्नु साथीहरू, जोसुकैले जोसुकैका बुढासँग बिहा गर भनौँ, तर म चाहिँ कसैलाई पनि भन्दिनँ कि मेरो बुढासँग बिहा गर भनेर।
त्यो भन्ने पनि होइन नि यार, बुढा भनेको त यार
कहाँ आफ्नो यस्तो प्राण प्यारो बुढो कति वर्ष लभ गरेर बल्ल बल्ल पाएको, बल्ल बल्ल सक्सेस भएको बुढोसँग कहाँ अरूले मेरो बुढोले बिहा कहाँ त्यस्तो पनि भन्ने, एउटा छोरी मान्छे हो र आफ्नो बुढोलाई पनि अरूसँग बिहा गर भन्छन्।
झन् हामी भनिरहेको छौँ है,
त्यो त सिधै आफ्नो पनि बेइज्जत गर्नुभयो, बुढाको पनि बेइज्जत गर्नुभयो।
झन् हाम्रो हामी भनिरहेको छौँ यो रुबी त यस्तै छ, रुबीसँग कसले माया गर्छ र त्यो एउटा भनेको भिडियोमा भयो, त्यो एउटा कुरा हो। त्यसमा भनेको हामी रुबीको बिहे भएको छैन, रुबीको छ र जिस्कायो, तपाईँहरूले पनि जिस्काउनु रुबीलाई, केही छैन, रुबीलाई जे पनि भन्नु, त्यसमा म कुनै कुरा भन्दिनँ। तपाईँले गाली पनि गर्नु, यो रुबी यस्तै छ, यो रुबी उस्तै छ, ए रुबी खत्तम, रुबी यस्तै भनेर जति कुरा काट्नु, म कुनै कुरामा रिसाउँदिनँ।
त्यो तपाईँहरूले गर्नुपर्ने काम गर्नु, तर कसैको बुढा चाहिँ कसैको बुढीमा लगेर चाहिँ नजोडिदिनु, त्यो राम्रो शब्द होइन। किनभने बुढा बुढी भनेको त एउटै रथको दुई पाङ्रा अनि जिन्दगीको एउटा लामो संसारको यात्रा होइन। अलिक फिल्मै गयो होइन,
भन न, भन्नुभित्र मनकै कुरा त बोल्ने हो नि यहाँनिर।
होइन राम्रो मलाई होइन नराम्रो लागेको कुरा हो।
फिल्मै गएर बोल्ने हो नि त,
अलिकति म्युजिकको तालमा राख्ने बेला भयो।
फिल्मै गएर बोल्ने हो कि। तर बुढा मलाई साह्रो चित्त दुखिरहेछ क्या तपाईँसँग।
ए
तपाईँले न हिजो रोज डेमा मलाई रोज दिनुभयो, न आज चक्लेट डेमा मलाई चक्लेट दिनुभयो, न अस्तिको दिन त्यो फर्स्ट डे के डे पो हुन्छ मलाई थाहा छैन त्यो चाहिँ होइन। त्यो केही नै पाएको छुइनँ क्या मैले साथीहरू, मैले अहिलेसम्म केही नै पाएको छुइनँ। हो पाएँ, पहिला लभ गर्दा पाएँ, तर मैले बिहा गर्दा केही पनि पाएको छुइनँ। लभ गर्दाखेरि भ्यालेन्टाइन डेमा दिनुभएको गिफ्ट त मैले देखाएँ त अस्ति।
ए यहाँ सुन, यता फर्का। लभ गर्नुभन्दा अगाडि म अलिअलि थियो तँलाई दिन्थेँ, अहिले लभ गरेपछि म आफै धोती न टोपी भएको छु, तैँले मेरो शिरको यो बाल पनि राख्न आँटिनस्, तैँले लगेर सबै सकिसकिस्। अब मसँग के छ र?
कमसेकम केही नदिए नि एउटा चक्लेट त दिनु सक्नुहुन्छ नि त।
चक्लेट किन्ने पैसा पनि छैन कान्छी, यहाँ हालत त्यस्तो छ। यो 20 रुपियाँको बाँकी पनि लिएर आएको, यो बिस्कुट पनि आमचोकमा गएर बाँकी मागेर लिएर आएको।
ए कति साह्रो कङ्गाल भएको।
कङ्गाल म होइन, भएको जति पैसा तैँले राखेकी छस् लिएर बरु त्यो पैसा चाहिँ, अनि म तँलाई चक्लेट यति लिएर आउँछु। आफू पैसा लुकाउँछ अर्कालाई लियो भने चाहिँ मेरो न कमाइ छ न केही छ।
अनि मलाई चाहिँ खालि लुकाउँछ, मलाई चाहिँ पैसा योसँग खानी छ भनेर चाहिँ तपाईँहरू दाजु बहिनीले चाहिँ मलाई के देख्नुहुन्छ कि घरि बहिनी माग्छ 5000 दिनु न भाउजू मलाई भ्यालेन्टाइन डे मनाउन भने चाहिँ,
त्यो चाहिँ गलत हो। भ्यालेन्टाइन डे मनाउनलाई चाहिँ 5000 दिँदैन।
घरि दाजु चाहिँ लिन भयो सबै पैसा म ल्याइदिन्छु तँलाई चक्लेट भन्ने। म चाहिँ के खाने हो चक्लेटको? ए पैसाको?
जे होस् साथीहरू, कस्तो लाग्यो मेरो कुरा होइन? अब हुन त मेरो कुरा नमिठो होला, तर नमिठो तितो भए पनि सत्य चाहिँ यही नै हो, सत्य चाहिँ यही नै हो।
तितो हो तर सत्य हो।
जतिसुकै भए पनि अर्काको बुढा, अर्काको बुढी, अर्काको दिदी, अर्काको चेलीबेटी कसैसँग दाज्न मिल्दैन। यदि मनपर्छ त्यसलाई मन पर्यो भनेदेखि त्यो बेग्लै कुरा हो, मनपर्छ भनेदेखि आउनु पर्यो माग्नलाई। तर माग्नलाई आउनु पर्यो भन्दा पनि बुढै चाहिँ लिएर चाहिँ मेरो बुढासँग बिहे गर्न त्यस्तो चाहिँ हुँदैन। त्यो चाहिँ म चाहिँ यहाँ लौरो हानेर खेदाएर यहाँनिर म फेरि भ्लग बनाइ बनाइ म चाँदै हान्छु म।
भ्लग बनाइ बनाइ
त्यो चाहिँ गऱ्यो भनेदेखि त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गर्न पाइँदैन। किनभने हो राम्रो केटा छ, राम्रो केटी छ भनेदेखि चाहिँ त्यसमा चाहिँ कुरा अगाडि बढाउनु पर्छ। रुबीको बानी बेहोरा त तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले जति सायद रुबीलाई नचिनेको कोही छैन। त्यसमा पनि
होइन कमेन्ट गर्दै हुन्थ्यो दुई चारजना मलाई दिनु तपाईँको नन्द भन्दै हुनुहुन्थ्यो। तपाईँहरू भात पकाएर खुवाउन सक्नुहुन्छ भने माग्न आउनु।
होइन होइन, त्यो त नर्मल कुरा हो, त्यो कमेन्ट त नर्मल हो, त्यसमा त गाली गर्न मिल्दैन। तर मैले गाली गरेको त्यो
मैले गाली गरेको होइन क्या, मैले भनेको भात पकाएर खुवाउन सक्नुहुन्छ भने माग्न आउनु भनेको, त्यही हो।
अनि तँ चाहिँ को हो र माग्न आउनु भन्ने?
म रुबीको भाउजू हो।
त्यसरी हुँदैन। अर्काको जिन्दगी कसैले पनि माग्न आउनु भनेर आफू अगाडि सरेर लु यो लैजा भन्ने चिज होइन, तेरो अधिकारमा पर्दैन। तँ भाउजू भनेको भाउजूको ठाउँमा बस्ने हो। रुबीले आफ्नो लाइफ आफैले हेर्नुपर्छ, कसैले पनि यो गर्ने होइन। उसको मम्मी हुनुहुन्छ, उसको मम्मीले गरेर गर्ने हो। हामी बिचमा बाटो परेर चाहिँ रुबीको बिहे गरिदिने हामी कोही पनि होइन, हाम्रो अधिकार छैन।
हेर्नु साथीहरू, हाम्रो बुढाबुढीको क्या यहाँनिर पुरा गफ गइराखेको थियो। जाँदा जाँदै यहाँ मेरो कल आएर मैले कल उठाएँ, अनि कलमा बोल्नु थालेँ, चिया सिया पनि खाइसक्यो होइन
हाम्रो मुवा गाउँ छोडेर यति हिँड्नुहुन्छ नि, यति हिँड्नुहुन्छ, आमामामा घर छोडेर गाउँ त के छोड्नु भन्नु, 3 नम्बर एरिया ठुलो छ।
घर छोडेर।
हाम्रो मुवा आइपुग्नु उहाँ होइन, कहाँ के खाएर आउनुभयो मुवा?
के हो उहाँ त राम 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 कता हिँडेको बिजुली बनेर हट बनेर पट बनेर।
भत्तेर खान जानुभएको थियो। भत्तेर कि के भन्छ त्यसलाई?
जाडो कम्ती भएन हौ।
चाँडो।
अनि आमाको लुगा छोडेर लिएर
कहाँ गएर आउनुभएको मुवा तपाईँ?
थाहा छैन म कहाँ गएको।
अह कहाँ जानुभएको थियो? तपाईँको मुखबाट सुनौँ न, हाम्रो मुखबाट कति सुनाउनु साथीहरूलाई।
बिहेमा गएर आएको।
हो मुवा बिहेमा गएर भोज खाएर आउनुभएको। के के थियो त बिहेमा भोज?
भोज त टन्न थियो, तर मैले त सुन्तला र दही अनि त्यो बुनिया खाएको।
ननभेज दिएको थियो होला अनि
होइन सबै ऊ थियो।
भेज पनि ननभेज पनि।
भेज पनि भित्र खानेलाई थियो, ननभेज पनि।
अँ
त ननभेज त अब त्यहाँ साला खाला थियो अनि नखाएको नि त, भित्र खाएको।
ए त्यही त, त्यही सोचेँ मैले, तपाईँले सुन्तला फलफुल मात्रै खाएको भन्दा ननभेज धेरै थियो होला, त्यही भएर खानु भएन।
सुन्तला अनि के अरे बुनिया अनि भेज पनि ल्याइदिन्छु नि उताबाट भन्थ्यो, होस् नल्याइदिनु भने मैले भात त्यहीँ खाएर गएको थिएँ, मलाई त्यतिकै खान मन पनि थिएन। त्यतिकै
भनेपछि बिहेमा रमाइलो भयो। नाच्नु भएन एकछिन?
म त नाचिनँ, हेरेँ हौ।
नाच्नु थियो नि मजाले। अनि
अब अहिले एकछिन जाने फेरि।
ए भरे भरे डान्स गर्न आयुष त कहाँ अहिले आउँछ त अनि, भर्खर त स्कुल सकेर ट्युसन पढ्दैछ, 6:30 बजी आउँछ।
आयुष पनि जाने भन्दै थियो। के गर्ने अब, आयुषलाई पनि लिएर जानु पऱ्यो। बुवा चाहिँ उतै बस्दै गर, म त्यहीँ आउँछु भरे भन्दै थियो।
ए आयुष त 6:30मा आउँछ, अनि 6:30 मधु छैन अलिकति पनि, मुवालाई पनि खानु मन लाग्यो होला नि त यसो गुलियो गुलियो।
ल ल भने। खै एउटा ले एउटा दुइटा गेडा मात्रै टुक्ने, धेर नखाने।
यो सिँगै खायो भने त कस्तो यहाँ अड्किन्छ अड्किन्छ।
मलाई त मुटु दुख्छ, घाँटीमा अड्केर गर्छ।
सुपारी यो मधु होइन सिँगै पाकिट मुखमा हाल्यो भने त। अनि तपाईँले अघि चार्लीलाई यहाँ बसिराखेको छु उहाँ र चार्ली म गएको भन्दै हिँड्नु भएछ त। अनि म उहाँ पर पुगुन्जेलीसम्म तपाईँलाई हेर्दै बोलाउँदै गएर अनि के भयो मुवा जानुभयो भनेको, अँ भन्दै उ त्यता हेर्दै थियो, अँ अँ गर्दैन।
अँ भन, हो हो चार्ली।
अनि तिमीलाई लग्नु भएन भनेको, अनि हतार हतार ऊ चाहिँ अनि मलाई पनि लैजा भन्छ बोकेर। मलाई पनि दिन्न त बुढा अब यसो
ल चक्लेट चाहिँ यही हो।
कस्तो खालको आज चक्लेट डे हो नि त मुवा, चक्लेट पनि दिनु भएन मलाई।
केटीले चक्लेट ल्याएर अहिले भरे भिडियो बनाउनु, मुवालाई चक्लेट दिनुहुन्छ।
ड्याडीले त ल्याउनुहुन्छ तर आयुषलाई दिनुहुन्छ, हामीलाई दिनुहुन्न।
टक्क आज चक्लेट दियो यसो मुवालाई, बुढाबुढीको पो चक्लेट दियो त, हामी जस्तो तन्देरीको के चक्लेट दियो
हिजो रोज डे थियो, आज चक्लेट डे, भोलि के डे हो?
है?
टेडी डे होला, टेडी।
कुन दिन चक्लेट डे, कुन दिन के डे अरे रोज डे, कुन दिन भ्यालेन्टाइन डे, केही पनि थाहा हुँदैन।
भ्यालेन्टाइन डे त, भ्यालेन्टाइन डे त 2 गते हो,
भदौ फागुन 2 गते।
फागुन 2 गते हो। ड्याडीले के सरप्राइज दिन आँट्नु हो मुवालाई यसपालि
बिचरा के दिनुहुन्छ हौ?
भ्यालेन्टाइन डेमा? पोहोर त गिफ्ट ल्याइदिनु भएको थियो।
के बाला बिचरा थाहा त छ नि त, अर्काले गरेको देखेर मात्रै के ल्याइदिनु भएको छ?
अँ पोहोर त गिफ्ट ल्याइदिनु भएको थियो, त्यो एउटा ऊ ल्याइदिनु भएको थियो गिफ्ट, ऊ के हो त्यो फ्लावर जस्तो।
है म त
तपाईँ ऊ नगर्नु, तपाईँ आफू चाहिँ दिनु छैन कहिले गिफ्ट सिफ्ट यसो सरप्राइज सरप्राइज। अनि
के को गिफ्ट दिन्छ? आफै छु।
दिने नि त। अनि के तँलाई यत्रो भारी यत्रो पैसा यति लाग्न चाहिन्छ, फुलकै ढुङ्गा भए पनि ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर दिँदा सकिन्छ।
के दिनु हो?
त्यही त भने,
के दिनुपर्छ त अनि? गिफ्ट दिँदा मात्र आफ्नो नदिँदा अर्काको हुने हो र? त्यसले यसो मनाएको भयो त।
मनाएको
आफ्नै बुढाले आफ्नै बुढीलाई दिएको त अर्कालाई दिने भए पो ए गिफ्ट के भयो कसो भयो भन्नु।
त्यही त भने, के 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 कहिले दिनुहुन्न? ड्याडीले त बरु दिनुहुन्छ सम्झेर, जे ल्याइदिनुहुन्छ मुवालाई। ड्याडीले यसो चक्लेटै भए पनि यसो।
उता फुलको टिपेर भए पनि बिहानै बसिरहनु हुन्छ।
अँ होइन, पोहोर त ड्याडीले ल्याइदिनु भएको थियो मुवालाई त्यो यत्रो यत्रो के फ्लावर हो किन के हो टिकटक पनि बनाउनु भएको थियो, मुवालाई गिफ्ट दिँदै गर्नुभएको।
यसपालि हाम्रो भ्यालेन्टाइन डे सेभेन्टाइन डे सक्यो।
त्यहाँ खान्छ मुवा मैले अहिले आयुष आएपछि म एकैचोटि बनाइदिन्छु नि त। हेर्नु साथीहरू, हाम्रो मुवा पनि राम्रै हुनुभएको छ, चार्ली पनि ह्यान्डसम भएको छ।
चार्ली यो खोल खोल नानी।
माथि उ गरेर नुहाइधुवाइ गरेर ह्यान्डसम चार्ली भएको छ। चार्ली ह्यान्डसम भएर माथि बसिरहेको। अनि एक्लै एक्लै जानुहुन्छ, चार्लीलाई चाहिँ लानुहुन्न यसो बिहेमा, त्यसले त खान्थ्यो नि त ननभेजै भए पनि।
किन
ननभेज पनि खान्थ्यो नि
तपाईँ पनि
त्यसलाई भेट्यो भने त खान्छ,
त्यसले
सँगै पिन्छ।
टन्नै टन्नै खान्छ।
त। मैले त्यसले त ननभेज खान्थ्यो, मुवाको साटो घाटा लागेन त अनि।
घाटो नाफाको कुरो छैन, हेर केटाकेटी हो, त्यसलाई त्यसै जान पाउँछ, गिफ्ट लिएर जानुपर्छ बिहेमा जाँदा।
अन्त चार्लीले त
कहाँ त्यसै जान पाउँछ हौ?
चार्ली चार्ली तिमीलाई मुवाले लग्नु भएन नि, आऊ म लिएर जान्छु तिमीलाई बिहेमा। ल गिफ्ट लिएर जानुपर्छ अरे नि त बिहेमा, हो हो बिहेमा जाँदा गिफ्ट लानुपर्छ अरे मुमाले भन्नुभएको हो।
गिफ्ट ठिक्क पार गिफ्ट पिन्छ खेले।
हो
अब मसँग रिसाइहाल्छ यो।
नजिस्काउनु
मलाई त अघि न्यार गर नि, चाटिदियो त्यसको आँखामा।
हाम्रो चार्ली हेर्नु त कति राम्रो छ, के गर्नु मलाई देखिसक्दैन।
तँलाई त खोइ किन हो नि,
मलाई त कस्तो नि हो त नि।
गेला त गर्दैन र बिहान चाहिँ निकाल्न सक्नुहुन्न, आओ भन्नुहुन्छ कि। अनि म आएपछि आइज भन्यो भने अलि माया गर्छ, छोडिदिए रिसाउँछ।
चार्ली चार्ली,
अहिले मलाई त अहिले नयाँ नयाँ गरिस् भनेर पहिले चाहिँ बुरुक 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 भएर त न्यार अरे त्यहाँ छेउमा भयो तँ बज्जालाई कराउँछस् भनेको भने चुप लाग्यो।
मुवालाई माया गरिदेऊ न त, मुवालाई माया गरिदेऊ, मुवालाई माया गरिदेऊ, गर्छ अरे नि त माया।
नै नै मलाई गर्नु पर्दैन पर्दैन पर्दैन
एकचोटि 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 गर्छ अरे नि त माया। ए मुवालाई माया, मुवालाई माया गरिदिउ न, मुवालाई।
मलाई चाप पर्दैन,
मलाई गरिदेऊ न त, गरिदेऊ न।
मलाई चाट्नु पर्दैन यसले।
चार्ली।
कस्तो ह्यान्डसम भएको छ नैनो गरेर।
लु साथीहरू यस्तै हो, हाम्रो चार्लीको पनि देखिहाल्नु होला कत्रो भइसक्यो यो चार्ली। पहिले कत्रो थियो, सानो थियो होइन,
खै गोजा गोजी सानो थियो नि, मैले कति सानो बच्चामा कति राम्रो।
यो असारमा 2 पौने 3 लाग्छ नि,
3 वर्ष भइसक्यो है यो।
असारमा दादा सँगसँगै हो यो,
अन्त मसँग त लास्टै रिसाउँछ यो बजिया।
मसँग मात्रै हो नरिसाउनु।
अस्ति असारमा बसेको हो, यो आएको नि
चार्ली आऊ त।
आएको नआएको नि त, त्यही भएर घुट्ना कति राम्रो भएको छ। मुमाले यति गर्नुभयो भने मसँग रिसाउँछ भन्नुहुन्छ। मैले कोरिदिएको हेर्नु न कपाल,
कहाँ अनि मलाई त अनि छुनै दिँदैन नि।
मैले अघि कपाल कोरिदिएको कस्तो राम्रो भएको छ नि कपाल, सबै कोरिदिएको।
चार्ली ल यहाँ आइज। ओ चार्ली, चार्ली ओ यता हेर।
जाने बाबाले बोलाउँदै हुन्छ।
ओ चार्ली, चार्ली, चार्ली यहाँ हेर त। ओ चार्ली, चार्ली जाउ हिँड। चार्ली
यो झन् ठुलो ठुलो झन् ठुलो ठुलो हुँदै गयो क्या।
कस्तो, चार्ली यहाँ हेर, यहाँ हेर। यसको ध्यानै कहाँ छ,
हेलमेटमा चार्ली बाबासँग बोल्दै गयो।
यो बोल्दैन। नो हिँड अब सुसु गर्न।
पक्र चप्पल लाउँछु चार्ली, चप्पल लाउँछु, चप्पल खोइ मेरो।
चार्ली ओ चार्ली।
मुमासँग जाऊ, मुमासँग, मुमासँग जाऊ, जाऊ मुमासँग, मुमासँग जाऊ न, मुमासँग
आइज नि त, आऊ आऊ आऊ
जाऊ।
आऊ छिटो मिठो मिठो हाल्यो। ल भयो,
त्यसो गर्दा, त्यसो गर्दा,
मुमा डराउँदै डराउँदै हुनुहुन्छ, डराउँदै हुनुहुन्छ,
त्यसो गर्दा, त्यसो गर्दा कस्तो छ, टोकिदिइहाल्छ है।
आइज ल, ल छिटो ल गर ल।
डराइहाल्नुहुन्छ।
त्यसो टाउका छोयो भने त यसले त
भयो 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 भयो, जा जा जा।
कसैले सक्नुहुन्न भाइ यसलाई त, मैले बाइक टाउकोमा छु न।
कतिचोटि टोकिरहेछ अनि।
लु को आयो
कस्तो मजाले ह्याङ गरिहाल्छ। ल कन्टिन्यू ब्लग, यहाँ मुवा हुनुहुन्छ। ल
फेरि हामीले खाजा साजा खाइसक्यौँ। अनि यहाँ आयुष पनि आइपुग्यो, रुबी पनि आउनुभयो।
आयुषलाई म सरप्राइज दिँदैछु।
अनि रुबीले चाहिँ अघि चिया बिस्कुट पनि खाइसक्नुभयो होइन। रुबी आज यस्तो फायर भइराख्नु भएको छ होइन। खोइ मैले अघि भने नि त्यो कमेन्टले गर्दाखेरि रुबीले पनि बिहान पढ्नुभएको थियो, अघि आउने बित्तिकै मलाई भन्दै हुन्थ्यो मलाई त्यस्तो यस्तो कमेन्ट गरेको रहेछ त्यो केटीले भनेर भन्दै हुन्थ्यो। के भयो अरे रुबी तपाईँलाई?
मान्छेको बुद्धि भन्छन्, केटाहरूको बुद्धि केटाहरूले भन्छ नि प्राय केटीहरूको के भन्छ बुद्धि घुट्नमा हुँदो रहेछ, साँच्चीको रहेछ।
हो
घुँडामा हुन्छ
अँ त्यही घुट्ना घुँडा त्यही होइन हुँदो रहेछ। ए
हाम्रो क्लासको केटीहरू मेन।
भएर
नतताउनु पर्दैन, भर्खर पकाएको चिया।
अनि के अरे आयुष, त्यही त भन्दैछु, त्यही म चित्त नबुझेको कुरा त भन्दैछु हौ।
अनि तपाईँलाई के भयो भन्नु न, के भन्यो, केमा चित्त बुझेन त्यो चाहिँ भन्नु न। अँ
कस्तो के एउटा आइमे जात भएर आफ्नो बुढालाई
म बाल्नु न,
नबाल नि, तताउनु पर्दैन,
मैले ग्यास खोलिसकेँ हौ, छिटो न।
निभाउ न।
कसरी निभाउनु?
त्यहाँदेखि आइस पनि तातै छ चिया।
यहाँ पारा तातेको छ आयुष, यहाँनिर म के भन्छ यहाँ कुरा गर्दैछु चुप लागेर।
खोइ पारा तात्यो, पकाउनु न त।
लु न नानी चिया हालेर खाऊ न।
हो पख्नु म गाइस एकछिन म आयुषलाई चिया दिन्छु, अनि त्यस पछाडि म भडास यो चिया भन्दा पनि दुग्न म तातिन्छु पख्नु।
उहाँ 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 भन्नु न भन्नु, बोल्दै तातिँदैन, बोल्दै भन्दा नि हुन्छ।
त्यो मजै नै आउँदैन क्या, त्यो भनेको आनन्दले काम गरेर सकाएर अनि बोल्ने मजा आउँछ।
यहाँ बिस्कुट बोकेर बस्ने।
अझै हाल्नु।
ओए अट्दैन नानी अब त।
ए अँ
सो गाइस होइन,
अनि के
होइन,
एउटा
नानी नगराउ न तिमी,
यहाँ के कुरा हुँदैछ तिमीलाई थाहा छ? आफूभन्दा
भ्लग बनाए बेला डिस्टर्ब नगर त।
हाम्रो घरमा नि मुसो भन्दा पनि एकदम ऊ तिखो भनेको उता यता देखाउनु तिखो चु चु चु
काँडा।
अँ लु भन्नु भन्नु, लु तपाईँको कुरा भन्नु ल।
चु कुट्दिने। सो गाइस होइन यस्तो हो कि एउटा सिस्टरले मैले अस्तिको ब्लगमा मैले भनेको थिएँ म जोसँग बिहे गर्छु उसलाई खाना पकाउन आउनुपर्छ, अरू सबै म काम गर्छु भनेको थिएँ होइन भाउजू।
हो
अनि त्यो सिस्टरले के गर्नुभयो रहेछ, कमेन्ट के गर्नुभएको छ, मेरो बुढा के अरे के छ अरे कुकम्यान हो, मेरो बुढा कुकम्यान हो, मेरो बुढासँग बिहे गर खुवाउनुहुन्छ।
त्यही हो, मेरो बुढा कुकमेन हो, मेरो बुढासँग बिहा गर, तँलाई खाना पकाएर खुवाउनुहुन्छ।
अनि यस्तो के दिजु, तपाईँको बुढा कुकम्यान हो, तपाईँको बुढा जे हो, मलाई के को म त के भन्छ तपाईँको बुढासँग इन्ट्रेस्ट थोरै न छ मलाई त। अरूको के भन्छ अब देवर हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, भाइ हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, हो कि होइन भन्नु त?
आफ्नै बुढासँग बिहा गर भन्छन् भाइ।
आफ्नै बुढा आफ्नै बुढा आफ्नै नै ओछ्यान कसरी तपाईँले छुट्याउन सक्नुहुन्छ भन्नु त? आफ्नो सिउँदो मान्छेले यहाँनिर खाएको आफ्नो भाग अरूलाई दिँदैनन्, खाँदाखेरि खाँदाखेरि सौताले छिने जस्तै त्यो टिप्छन्, टपक्क टिपेर खाइदिन्छ। तपाईँ त आफ्नै बुढालाई बाँड्नुहुन्छ, अलिकति पनि लाज छैन, शरम छैन?
मैले तपाईँको बुढालाई मागेको हो र? तपाईँको बुढाले जे पनि आओस्, चाहे के भन्छ मलाई रानी जस्तै राखोस्, के तपाईँको बुढासँग म बिहे गरौँ? अलिकति पनि दिमाग छैन? कस्तो कस्तो आउँछन् हौ मान्छेहरू पनि, छ्या।
मैले पनि जिन्दगीमा यस्तो कमेन्ट देखेको थिइनँ।
होइन, के मेरोमा देख्नुभयो तपाईँले सौता बनाउन तयार हुनुभयो, यो म सोध्दैछु।
कैसे कैसे लोग रहते इस दुनिया में।
होइन आयो होइन, एउटा हुन्छ नि मान्छेले, एउटा हुन्छ मान्छे भएर सौता कि आफ्नै के भन्छ बहिनीले पनि आफ्नो भिनाजुसँग अलिकति जिस्केपछि त्यो दिदीको मन अलिकति चसक्क हुन्छ हो कि होइन भन्नु त, किन जिस्क्यो, किन उ बढी किन बोलिराख्दैछन् भन्छ। उहाँहरू त आफ्नै बुढालाई बाट्न हुनु। ए दिजु यस्तो गरेपछि त कसम भनेको तपाईँको घरमा म आशीर्वाद दिँदैछु नि, तपाईँको घरमा 10वटा तपाईँको माथि सौता छप्योस् कि, कसम भनेको मैले आशीर्वाद दिएँ, एकदम चोखो मनबाट आशीर्वाद दिएको छु, 10वटा सौता छप्यो।
गुड।
त्योभन्दा पनि तपाईँले चित्त बुझेर भने त्यो कृष्ण भगवान् हुनुहुन्थ्यो नि, कृष्ण भगवान्ले कतिवटा 1600 गोपिनी, उहाँले त गोपिनी मात्रै खेलाउनु हुन्थ्यो, तपाईँको बुढाले बुढी खेलाओस् के, घरमा बुढी लाओस्, बुढी बुढी मात्रै वरिपरि तपाईँ।
गोपिनी भनेपछि बुढालाई भन्दा धेरै रहर चाहिँ बुढीलाई नै रहेछ क्या।
त्यही त, कस्तो खालको बिचरा त्यो दाइ पनि अचम्म पर्नु छ होला यो हेर्दा, भन्नुहुन्छ मेरो बुढी त ओह, उहाँको त के भयो, राजे राज भयो, हो कि होइन?
होइन, कसै कसैलाई त मन पर्दैन नि आफ्नो बुढीले अर्कालाई त्यस्तो, आफ्नो बुढालाई त्यस्तो भनेको कसैलाई मनपर्छ त?
बुढालाई त मन पर्दैन नि,
मेरो त बुढाले भयो अघि मलाई जिउँदै गाडी सक्नुहुन्थ्यो होला।
होइन होइन, अब त्यस्तै नै बुढा हो भने त्यो त एकदम खुसी भएर लु बुढी लु सौता लाएन तयारी गर, म यताबाट ब्यान्डबाट बजाउँदै बेहुला बन्छु, त बराती हिँड जन्ती हिँड भन्दै आउनुहुन्छ होला। कस्तो होइन यस्तो के दिजु, तपाईँ आफ्नो बुढा आफैसँग राख्नु, जति समय समय त्यति समातेर राख्नुपर्छ कि बुढालाई। यस्तो खोलेर छोडेपछि नि छुट्टा सार बनेर यता र उता यता र उता डङ्गल डङ्गल हुन्छ, फेरि पछि न घरको न घाटको हुनुहुन्छ, बुझ्नुभयो? अलिकति छोरी मान्छे भएर आफ्नो भन्छ, त्यही त, आफ्नो बुढालाई आफूलाई कसरी राख्नुपर्छ, के गरेर राख्नुपर्छ त्यो आफूमाथि हुन्छ कि।
आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम हो है यो चाहिँ। मलाई नि मन परेन यो कमेन्ट त।
त्यो सौता थपिने, त्यो के भन्छ दुनियाँलाई के भन्छ मेरो बुढासँग बिहा गर, मेरो यो गर, देवर हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, मेरो देवर छ है, कुकम्यान छ, यस्तो यस्तो हुन्थ्यो भन्दा हुन्थ्यो, मेरो भाइ छ भन्दा हुन्थ्यो।
मेरो बुढासँग बिहा गर, मेरो बुढासँग लभ गर भन्दा हुन्थ्यो।
बट आफ्नै बुढालाई यसरी गर्न राम्रो होइन के।
ओ my God.
आज म ल हुन्छ मेरो साटोमा कोही हुँदैन, ओहो ल ठिक छ म जान्छु है, म उसको बुढालाई अब बुढीले तयारी भयो त बुढा त के को छ र, हो कि होइन?
हो त्यही त।
हुन्छन् कोही कोही केटीहरू हुन्छन्, हेर्नु
तर तपाईँले कसैको बुढा भनेर त भन्नुभएको होइन नि त, मेरो बुढा चाहिँ यस्तो होस्।
भनेको पनि होइन, मेरो बुढा यस्तो होस् मैले भनेको के, मैले अर्काको बुढा ओइ तेरो बुढा मलाई दिएन भने त मैले गएको छैन नि भिडियोमा, कुनै भिडियोमा पनि कुनै रियल लाइफमा पनि गएको छैन। यहाँसम्म कि अरूको बुढा बोल्दै आएपछि पनि ओहो दाइ पर सर्नु है, म पनि एउटा छोरी मान्छे, ऊ पनि एउटा छोरी मान्छे, उसको चित्त दुख्छ भनेर त्यो छोरा मान्छेसँग टाढ्नु पर्ने हामी होइन, हो कि होइन?
हो त। तर नि साथीहरू, तपाईँहरूले अहिलेसम्म होइन, अब हामी नन्दा भाउजूको झगडा बिच तपाईँहरूले कमेन्ट गर्नुभयो, त्यसमा हामीले कहिले पनि रियाक्ट गरेनौँ।
कहिले पनि रियाक्ट गर्दैनौँ,
किनभने रुबीलाई जस्तो देख्नुभयो नन्दा भाउजूको झगडामा, मलाई जस्तो देख्नुभयो, हामी दुईजनालाई कमेन्ट गर्नुभयो, किनकि हाम्रो झगडाको बारेमा गर्नुभयो नि त। तपाईँलाई जेसुकै भन्नुभयो, ए बसे कि खाकी दुनियाँ छ भन्नुभयो।
गर्नुभयो त्यही त। ए मलाई भतुई भएन यो भन्दा तिहारको हेर्नु गएर, तिहारको त के भन्छ टिका, भाइ टिकाको दिन होइन, भाइ टिकाको पछाडि फेरि त्यो दिन पनि तपाईँ के भन्छ म रुबीलाई के भन्छ रुबी खाना खाने कि खाँदैनन् म जाँदैछु सोध्दा, ए त्यो भतुईलाई किन राखेको, त्यसलाई किन लुगा किनिदिएको, त्यो को हो, त्यो कस्तो हो, त्यो ए बाबा मैले मिल्दा पनि यस्तै, नमिल्दा अब घरको अब जति पनि दाल मुर्गी जित खोइको एउटा डायलग छ नि, जस्तो पनि होस् तर काहीँ आफ्नो घरको मान्छेहरू प्यारो नै हुन्छ, जति झगडा गर्दा पनि त्यो गर्दा नि
ए भाइटिकाको दिन हामी मिल्दाखेरि पनि अनि त्यही हो, अघि जुन दाइले भन्नुभयो नि रुबीलाई लुदा नन्दा भाउजूको झगडा बिच उनीहरूलाई दुईजनालाई नराम्रो कमेन्ट गर्नुभयो, रुबीलाई पनि कतिको भन्नुभयो, मलाई पनि कतिको भन्नुभयो। तर जतिसुकै हाम्रो व्यवहारको बारेमा, हाम्रो झगडाको बारेमा तपाईँहरूले बोल्नु, त्यसमा हामीलाई कुनै टेन्सन छैन।
केही छैन, सरोकार छैन,
किनभने हामी झगडा गऱ्यौँ, तपाईँहरूले जस्तो देख्नुभयो त्यस्तै बोल्नुभयो। तर रुबीले भनेको थियो, मैले चाहिँ रुबीले भात पकाउन अल्छी गर्नुहुन्छ भन्दाखेरि मलाई त भात पकाउने बुढा भए भइहाल्यो, अरू काम मै गर्छु, मलाई चाहिँदैन भनेको कुरामा चाहिँ त्यो सिस्टरले चाहिँ अरूले भन्नुभएको छ भात पकाउनु नआउने कस्तो अल्छी यस्तै उस्तै भन्नुभयो, त्यो कुरामा चित्त दुखाइ छैन।
त्यस्तै हो। मलाई मतलब छैन, त्योमा मलाई केही छैन।
तर त्यो सिस्टरले चाहिँ के भन्नु डाइरेक्ट, ए मेरो बुढासँग बिहे गर, मेरो बुढा होटलको कुकमेन हो तर भात पकाएर खुवाउँछ। यो कुराले चाहिँ मलाई पनि चित्त दुखेको। अघि पनि मैले भनेँ, दाइले कमेन्ट पढ्नु भएको रहेछ, मैले पढेको थिइनँ र मलाई थाहा थिएन। अघि दाइले भनेर कमेन्ट देखाएपछि चाहिँ मलाई पनि चित्त दुख्यो। जति नै जेसुकै भने पनि हामी नन्दा भाउजू जतिसुकै झगडा गरे पनि ऊ मेरो नन्दा हो, म उसको भाउजू नै हो। हाम्रो झगडाको बिच तपाईँहरूले कमेन्ट गर्नु त्यो मलाई मतलब भएन होइन।
तपाईँहरूले जेसुकै भन्नु मतलब भएन, तर यस्तो त्यो मेरो बुढासँग बिहे गर, फल्नासँग बिहे गर, त्यस्तो चाहिँ भन्दाखेरि चाहिँ चित्त चाहिँ दुख्छ है, मन पर्दैन।
ए बाबा के भन्छ नन्दा भाउजूको अब जसरी तपाईँहरूले देख्नुहुन्छ, मैले भाउ त्यही त मैले भाउजूलाई नराम्रो गर्दाखेरि भाउजूको मन पराउने मान्छेले मलाई गाली गर्छन्, अब मलाई नराम्रो भाउजूले गर्दाखेरि मलाई मन पराउने मान्छेले गाली गर्छन्, त्यो म्याटर गरेर त्यो भनेको ठुलो इस्यु होइन, चित्त दुखाउने काम होइन।
त्यसमा हामीलाई चित्त दुखाइ छैन।
तर एउटा छोरी मान्छे भएर आफ्नो माथि नै सौता थपेपछि त्यो भनेको सबभन्दा नराम्रो भनेको त्यो छोरी मान्छे नै कस्तो हो के?
त्यो छोरी मान्छे नै खत्तम हो क्या, कसैले भन्छ है आफ्नो बुढासँग बिहा गर भनेर?
के तपाईँको सिस्टर कि तपाईँको आफ्नो बुढासँग डिभोर्स लिन आँट्नुहुन्छ भन्नु त? कि आफ्नो तपाईँको बुढाले तपाईँलाई माया गर्दैन हो, माया गर्दैन कि तपाईँले भनेको?
मलाई त लाग्दैछ कि त्यो केटीको अर्कोसँग लभ पर्दैछ र उसले आफ्नो बुढालाई चाहिँ उ गर्नु खोज्दैछ जस्तो लाग्दैछ।
त्यही म पनि भन्दैछु के, कि तपाईँको बुढाले तपाईँलाई के भन्छ खानेपिनेको व्यवस्था राम्रोसँगले गरेन कि तपाईँले के भन्छ केही गरेको छैन भने भन्नु होइन। अनि के के छ अरू अर्कै अब बोयफ्रेन्ड मतलब सरी बुढा उहाँ रहेछ विदेशमा छ, अरू बोयफ्रेन्डसँग घुम्दा हुन्छ भने भन्नु होइन। त्यस्तो पनि होइन, बुढा उहाँ मरिमरि विदेशमा काम गरोस्, यहाँ बुढी के भन्छ के अरे आनन्दले बोयफ्रेन्डसँग लख लख त्यो भ्यालेन्टाइन डे के हो, सेलेन्टाइन डे के हो, त्यस्तो थोरै न हुन्छ।
लखर लखर
त्यहाँ अचम्म कुरो अति भयो के।
यो चाहिँ अति बोले हो क्या।
म मेरो टाउको दुख्न थाल्यो त्यो अघिदेखि म भन्दैछु भाउजू मेरो टाउको लास्टै दुख्दैछ सोध्नुहुन्थ्यो नि किन दुखेको, यही कारणले दुखेको के सोद्धाखेरि कस्तो खालको हुन्छ नि छ्या। होइन म यो सोध्दैछु मलाई के देखेर तपाईँले सौता बनाउन खोज्नु हो? म त राम्री छुइनँ बा, मेरो बानी बेहोरा पनि राम्रो छैन।
मेरो बानी बेहोरा पनि ठिक छैन होइन?
हेर्नु म त लास्टै किचकिचे छु, सायद मसँग जसले पनि बिहे गर्छ ऊ कहिले पनि सुख पाउँदैन होला मेबी होइन। म आफ्नै तर्फबाट भन्दैछु, किनकि म जस्तो छु जस्तो भिडियोमा छु त्यस्तै रियालिटीमा छु।
हो, त्यस्तै रियालिटीमा छु होइन।
मलाई हेर्नु मलाई किचकिच मन पर्दैन फर्स्टचोटि, अनि जे हो म जिस्किन्छु झगडा गर्छु त्यो आफ्नै हो, आफ्नो घरमा जस्तो हो। तर गाउँघरि दुनियाँदारी त्यस्तो के भन्छ त्यस्तो गर्ने पनि ऊ छैन हो किन भन्नु त?
तर जस्तो सुकै होस् कि, तर बिहा गरिसकेपछि चाहिँ आफ्नो बुढासँग अर्कालाई बिहा गर चाहिँ हामी भन्दैनौँ है, हामी भन्दैनौँ, हामी भन्दैनौँ।
के मेरो यो भाउजूले तपाईँले भन्न सक्नुहुन्छ भन्नु त?
ए भन्छु, म भन्दिनँ नि, मेरो बुढासँग यहाँ कसैले आँखा लगाउँछ म दिन्छु आँखा निक्लिने गरी भन्छु,
अनि खाँदा खाँदा गरी तल एउटा कर पनि खसेपछि के गर्नु टपक्क भुइँमा जस्तो पनि होस् भुइँमा टपक्क उठाएर खान्छु, सौताले खस्यो भनेर।
म त टिपेर खान्छु। सौताले खोज्यो भन्दै। अँ म त हो त, मेरो त खाँदैपछि झर्छ पनि कहिलेकाहीँ, यस्ता मुला दिन्छु तँलाई भन्छु, सौताले खोज्यो भन्छु, टपक्क टिप्छु खान्छु। त्यो कहाँ त्यो बुद्धि फुस्केको त्यो खोइ के हो त्यो हातमै नलाउ रुबिया, छोडिदिनु त्यस्ता मुला पागल जस्तो।
होइन तर सिस्टर तपाईँले त्यो अलिकति डक्टर होइन मलाई त भन्छन् होला रुबीलाई डक्टरमा देखाउँ पागल भई त्यही त करेन्ट लगाऊ पागल भई यस्तो भई उस्तो भई भन्नुहुन्छ।
सिमै नागेर कमेन्ट गर्नु। अँ अस्ति पागल खानामा लगेर करेन्ट लगा भन्दै थियो नि।
अब मेरो ख्यालले त्यो दिजूलाई होइन तपाईँको बुढाको नम्बर के हो, तपाईँको फ्यामिलीको नम्बर के हो मलाई पठाउनु, नभए म नै खर्च पानी अलिकति यता र उता भएर होइन अब ब्लगबाट यता र उता भनेर तपाईँको लागि म एउटा व्यवस्था गरिदिन्छु राम्रो डक्टरलाई, राम्रो मेन्टल हस्पिटलमा। नभए इन्डियातिर मेन्टल हस्पिटल छँदैछ राम्रो होइन, त्यतैतिर लगिदिन्छु। त्योभन्दा नभयो भने बाहिर विदेश कुनै देशमा पनि भयो भने म लगिदिन्छु कि, टेन्सन नगर्नु तपाईँ, हो कि होइन?
सही हो।
अब दिमाग नै खुस्केको छ भने अब के भन्न सक्छु भन्नु त? एउटा छोरी मान्छे भएर एउटा छोरी आफ्नो नै बुढालाई बाँड्न छ, त्यो एउटा मुभी छ नि 1 करोडमा के अरे बेचिदिने श्रीदेवीले, सेम तपाईँ त्यही हो के हो, साँच्चै हो। लास्टमा श्रीदेवी के गर्छ अन्तिममा पस्ताउँछ, उसले के भन्छ माफी माग्छ, आफ्नो बुढालाई आफू पाउँछ, तर त्यही पनि मनदेखि फेरि ऊ निस्केपछि
अब यति बोलिसकेपछि त कमेन्ट पनि डिलिट गर्न पुग्छन् होला। हतार हतार कहाँ गरेर रहेछ हिजोको भ्लगमा है साथीहरू, हिजोको भ्लगमा।
हिजोको ब्लगमा त्यो मैले भनेको थिएँ नि मेरो के भन्छ बुढा खाना पकाउने होस् भनेर, मेरो मात्रै अरूको होइन है। मलाई अरूको लुगा के भन्छ आफ्नो भाउजूको मात्रै लुगा मनपर्छ, अरूको लुगा मन पर्दैन। सो म अरूको भाग पनि खोज्दिनँ, अरूको चाहिँदैन पनि मलाई, हो कि भन्नु त?
सो त्यही हो, सोचेर बुझेर राम्रोसँग हेरेर विचार गरेर कमेन्ट गर्नु। हेर्नु सिस्टर, यस्तो कमेन्ट नलेखिदिनु, तपाईँहरूले अरू चाहे जेसुकै लेख्नु मतलब भएन, तर मेरो बुढासँग बिहे गर अनि फल्ना ल्याएर मेरो बुढीसँग बिहा गर त्यस्तो भन्नु मिल्दैन क्या।
ए बाबा होइन मलाई होइन, ए भाउजू मेरोमा नै कमेन्ट आएको छ मलाई, भियु भनेर आएको छ होइन, भियुआर खै के फलाना होइन एम खै के होइन, त्यस्तो त्यस्तो कमेन्ट आउँदाखेरि मैले रियाक्ट गरिनँ होइन। त्यो त मलाई त नर्मल, त्यो त मान्छेको सोच हो, त्यो त जसलाई पनि मभन्दा म त माथिको मान्छेहरूलाई पनि यस्तो कमेन्ट गर्छ नि।
नर्मली हो नि त्यो त आइहाल्छ नि।
म त अहिले भर्खर भर्खर 1 महिना हुँदैछ मैले स्टार्टिङ गरेको फेस हो होइन। यस्तो त कमेन्ट कति न कति पढेको छ होला अझै आउनलाई।
हो कि होइन? त्यो कमेन्टमा मैले रियाक्ट गरेँ, तर यो कमेन्टमा मैले किन रियाक्ट गरेको, किनकि उहाँले आफ्नै बुढालाई बाटिरहेको थियो नि, त्यही भएर मलाई चित्त बुझेन कि यो कुरा।
सो त्यही हो। हेर्नुहोस् साथीहरू, अबदेखि सोचेर विचार गरेर कमेन्ट गर्नु होला। अब मेरो खाना पनि पकाउने बेला भयो, त्यही भएर यसरी छोरी मान्छे भएर छोरी मान्छेलाई यस्तो कमेन्ट नगर्नु होला, किनभने कसैले पनि भन्न सक्दैन कि मेरो बुढासँग बिहा गर भन्ने कुरा।
होइन सिस्टर, यसो देवर छ भने कुरा गरौँ नि, देवर छ भने कुरा गरौँ, यसो भाइ साहिब छ भने यसो कुरा गरौँ, तर बुढासँग नबाटौँ न, हात जोड्दैछु प्लिज। होइन हो कि होइन?
सो त्यही हो, अब त्यही हो।
होइन, तपाईँलाई देवरानी बनाउनु मन छ भने म अलरेडी रेडी, तर बट भाइको बिहे हुनु पर्दैन है। फेरि अर्काको बेचारा ऊ पनि केटी हो, छोरी मान्छे, उसको पनि नराम्रो चित्त दुख्छ, उसको न घरको न घाटको हुन्छ बेचारी होइन। मैले गर्दाखेरि, सो मैले गर्दाखेरि एउटा छोरी मान्छेको चित्त दुखाउनु म गर्न सक्दिनँ कहिले पनि। नक्को बाबा नक्को।
ल साथीहरू, अब यस्तै भयो होइन, यस्तो कमेन्ट नगरिदिनु। यो कमेन्ट साँच्चै चित्त नबुझेर अति नै भयो अरे। मैले पनि दाइले कुरा निकाल्नु भयो हो, सुरुमा मैले त कमेन्ट हेरेको थिइनँ, तर दाइले चाहिँ यस्तो यस्तो कमेन्ट आएको छ रुबीलाई, एउटा छोरी मान्छेहरू एउटा छोरी मान्छेलाई त्यस्तो भन्ने भनेर। अनि रुबीले पनि अघि आउनु बित्तिकै अब कमेन्ट हेरेको रहेछ क्या, अनि मलाई त एकदम रिस उठिरहेको छ, टाउको पनि एकदम दुखिरहेको छ मलाई भन्नुभयो। अनि के रहेछ भनेको चाहिँ कमेन्टको कुरा रहेछ। अनि अब आफूलाई चित्त नबुझेको कुरा त भन्न पनि पाइयो नि त, अनि त्यही भएर हो। सो आजलाई यति नै साथीहरू, बाई बाई होइन, राति पनि भइसक्यो, म भ्लग पनि छोड्ने बेला भयो। सो बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। तर यस्तो कमेन्ट नगर्नु होला। हेर्नु सिस्टर, अब त बुझ्नुभयो कि कसो।
भाइ देवर छ भने सुटुक्क भन्नु, तर बुढा नभन्नु है, मलाई मन पर्दैन।
ल bye bye.
Bye bye.